Talk of the town.
नमस्कार, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। टक अफ the टाउनमा आज हामी अलिकति ऊर्जाको विषयमा कुराकानी गर्नेछौँ। ऊर्जाको कसरी बचत गर्न सकिन्छ र ऊर्जाको कसरी सदुपयोग गर्न सकिन्छ। अब मुलुक लोडसेडिङ मुक्त हुने दिशातर्फ अगाडि बढिसकेको छ। सुक्खा यामको यो समयमा पनि अहिले राजधानीमा करिब लोडसेडिङ छैन भन्न सकिन्छ र यदा कदा सुनिए तापनि अब विद्युतको राम्रो व्यवस्थापन गर्न सकिएको कारणले गर्दाखेरि मुलुक अब लोडसेडिङ मुक्त हुने अभियानतिर अगाडि बढिरहेको छ। हामीले विगतमा धेरै समय 15 घन्टा, 16 घन्टा, 17 घन्टा, 18 घन्टासम्म अँध्यारोमा जीवन बिताउनु पर्यो। यो हिसाबले एकदम दुःखदायी अवस्था थियो विगतका वर्षहरू ऊर्जा सङ्कटको हिसाबले। अब त्यो दिन आउने छैन कि? सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूको लागि प्रस्तुत गर्दैछु।
ऊर्जाको बचत गर्नु भनेको उत्पादन गर्नु सरह हो। विद्युत आपूर्ति, वितरण र प्रयोगको राम्रो सन्तुलन र व्यवस्थापन नहुँदा हामीले विगतमा दैनिक 18 घण्टासम्म लोड सेडिङको सामना गर्नु पर्यो। अब काठमाडौँ लगायत नेपालभर लोड सेडिङ हुने छैन भन्ने आशामा नेपाली जनता छन्। त्यही लक्ष्य र कार्ययोजनाको साथ सरकार तथा सरोकारवाला निकाय अघि बढिरहेका छन्, जसको प्रतिफल यो सुक्खा सिजनमा पनि लोडसेडिङ करिब छैन भन्न सकिन्छ। जनताले ठूलो राहत पाएका छन्। अँध्यारो नेपाल उज्यालो बन्दै गएको अनुभूति भएको छ। विगतमा त्यति धेरै लोडसेडिङ भोगेको नेपालले कसरी यही वर्षबाट लोडसेडिङ मुक्त भइरहेको छ त? एकैचोटि धेरै मेगावाट विद्युत उत्पादन त भएको छैन, न त अन्य कतैबाट धेरै बिजुली आयात नै गरिएको छ। विद्युत उत्पादन, वितरण तथा प्रयोगको राम्रो व्यवस्थापन नै अहिले लोडसेडिङ नहुनुको मुख्य कारण हो। प्रभावकारी विद्युत व्यवस्थापन नै महत्त्वपूर्ण पक्ष रहेछ, जसको लागि नेपाल सरकार, सरकारी तथा गैर सरकारी निकाय र विभिन्न सरोकारवाला यसमा लागिरहेका छन्। बढी भएको, खेर गएको, चुहावट भएको तथा दुरुपयोग भएको ऊर्जाको उचित व्यवस्थापन गर्न सकियो भने र उपभोक्ताले पनि आवश्यक मात्र किफायती तरिकाले ऊर्जाको प्रयोग गर्यो भने हामीले थोरै ऊर्जाबाट पनि धेरै प्रयोगको दायरा बढाउन सक्छौं। यो अभियानको सुरुवात भने पहिलेबाट नै भएको हो। सन् 2010मा नेपाल सरकार र विभिन्न सरोकारवाला निकायको सहकार्यमा नेपाल इनर्जी एफिसियन्सी प्रोग्राम लागू भयो, जसले विद्युतको बचत तथा सदुपयोगलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रम तथा अभियान सञ्चालन गर्यो।
We had very, very positive and pleasant experiences when we looked at some of the pumping stations. Again, you have 10 to 15 year old pumps with low efficiency. Sometimes the operational practices are not very scientific. Sometimes the efficiencies in practice are low. So we found that lot of savings is possible in water pumping units, in commercial buildings, as well as in street lighting areas. At the beginning, we find that the kind of assets and the interest TDF is having all over, there is tremendous potential to do similar kind of activity. For instance, we have done some work on air conditioning and lighting in a town hall in Biratnagar. We have done work in a cold storage of TDF interest, and hospitals are there and bus parks are there. Almost all these areas, choice is there to go in for some demonstration projects or pilot projects. One can also go for some structured new systems, like taking some international standards or new standards, and even in procurement guidelines, municipalities procure equipment. Often they do not know, they only go for lowest quotation, lowest cost. Whereas if they go for energy efficiency, they are going to reduce the operating cost of municipalities, they are going to save energy for Nepal at large, and the benefit is also going to be for TDF, because TDF is financing all these municipal entities. Energy efficiency is not for municipalities alone, it is at a larger case, it is important for municipalities, It is important for the country and nation at large.
धेरै जस्तो नगरपालिकाहरूमा पम्पिङ सिस्टम छ, त्यसपछि स्ट्रिट लाइटिङ छ, अनि नगरपालिकाका अनेक घरहरूमा पनि अनेक अफिसहरूमा पनि हामीले धेरै सुझावहरू दिएका छौँ। त्यसमा चाहिँ 10 देखि 15% बिजुली हामीले बचाएका छौँ।
एनर्जी अभाव तथा एनर्जी इफिसियन्सीको आवश्यकतालाई महसुस गर्दै नेपाल एनर्जी इफिसियन्सी प्रोग्रामको दोस्रो फेज पनि अहिले लागू भइरहेको छ।
अहिले टिडिएफसँग हामीले काम गर्दाखेरि सर्वप्रथम एनर्जी एफिसियन्सीलाई चाहिँ कसरी इन्टिग्रेट गर्ने र उहाँहरूले जति पनि इन्भेस्टमेन्ट्स गरिराख्नु भएको छ बस पार्क्सहरूमा, टाउन हलहरूमा, स्ट्रिट लाइटिङ्समा र जति पनि पम्पिङ स्टेसनहरूमा गरिराख्नु भएको छ, सबैमा चाहिँ एनर्जी एफिसियन्सीलाई प्राथमिकतामा राखेर अगाडि बढाउँदाखेरि चाहिँ धेरै फाइदा हुन्छ भन्ने कुराहरूलाई अँगालेर हामीले अगाडि बढाएका छौँ, होइन।
विभिन्न पूर्वाधारहरू, यो भवन किन नहोस्, सडकका बत्तीहरू अनि बस पार्कहरू सबैमा जहाँ पनि इनर्जी चाहिने हुन्छ त्यहाँ चाहिँ यो इनर्जी एफिसियन्सीको जुन यो कन्सेप्ट जुन छ नि त्यो डिजाइन फेजदेखि नै इन्कर्पोरेट गरेर त्यसलाई अगाडि बढाउँदै लग्यो भनेदेखि एउटा त के हुन्छ भनेदेखि त्यहाँका सम्पूर्ण नेपालभरि रहेका मान्छेहरूले यसको इम्पोर्टेन्स र यसको उपदेयता बुझ्छन्, त्यो हेरेर उनीहरूले आफ्नो उसमा चाहिँ एडप्ट गर्न सक्छन्। अर्को चाहिँ हामीले राष्ट्रलाई चाहिने ऊर्जा जुन अहिले नेपाल जस्तो विकासोन्मुख देशलाई त झन् बढी ऊर्जा चाहिने हुन्छ, त्यसलाई चाहिँ हामीले आफ्नो आफ्नो तर्फबाट चाहिँ सहयोग गर्न सकिन्छ भन्ने हेतुले चाहिँ हामी पनि एउटा इम्प्लिमेन्टिङ पार्टनरको रूपमा चाहिँ अहिलेको यो निप प्रोग्राममा चाहिँ हामी छौँ। यो हाउसहोल्ड लेभलमा होस् अथवा जुनसुकै होस्, तर यो आइडिया के हो भनेदेखि यसमा चाहिँ ठुल्ठुला उद्योगलाई मात्रै होइन कि सानसानो हाउसहोल्ड लेभलमा पनि यो इनर्जी एफिसियन्सी भनेको के छ भने इनर्जीको बचत गर्न सक्नु भनेकै इनर्जी उत्पादन गरे बराबरै हो ऊर्जा, होइन? र हामीलाई त्यति नै इनर्जीले त्योभन्दा उत्कृष्ट काम गर्न सकिन्छ भन्ने किन इनर्जी खपत गर्ने र किन बिजुलीको पैसा किन बेसी तिर्ने र राष्ट्रलाई आवश्यक परेको बिजुलीलाई पनि हामीले किन बढी उ गर्ने भन्ने खालको आइडिया हो यो। बेसिकली यहाँ सबैले बुझ्नुपर्ने चाहिँ यो डिजाइनदेखि नै यो कन्सेप्ट चाहिँ इन्कर्पोरेट गर्न सक्नुपर्छ। डिजाइनको मतलब हामीले अब जुनसुकै पूर्वाधारका योजनाहरू डिजाइन गर्दाखेरि कस्तो खालको डिजाइन हुनु पर्यो भनेदेखि त्यसले चाहिँ धेरै रिसोर्सेसहरू खपत नगर्ने किसिमको डिजाइन, त्यसमा ध्यान दिनुपर्छ। अर्को चाहिँ ड्युरेबिलिटी भन्छ, त्यसको चाहिँ लाइफ धेरै प्रोलङ हुने खालको चाहिँ डिजाइन फेजदेखि नै हामीले त्यसलाई कन्सिडर गर्न सक्नुपर्छ।
राम्रो सहरको परिचय नै झलमल्ल बिजुली बल्नु पनि हो। बिजुली बिनाको सहर के सहर? कुनै पनि व्यक्तिको शरीरमा प्राण भए जस्तै सहरको लागि ऊर्जा पनि प्राण नै हो। यसको बचत र सदुपयोगले नै हामीलाई लोडसेडिङ मुक्त मुलुक बनाउन मद्दत गर्छ।
बिजुली बिनाको सहर कस्तो हुन्छ होला, यसको परिकल्पना सायद गर्न पनि सकिँदैन। आजको कार्यक्रमका अतिथिलाई म स्वागत गर्न चाहन्छु। नगर विकास कोषका कार्यकारी निर्देशक मणिराम सिंह महत मेरो साथमा हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद।
साँच्चीकै यो बिजुली बिनाको सहर कस्तो हुन्छ होला?
बिजुली बिनाको सहर त अब कल्पनासम्म पनि गर्न सकिँदैन। अरू मुलुकमा हेर्ने हो भने केही समय अगाडि चाहिँ नेपालका सहरहरू डार्क सिटिज भनेर चिनिन्थ्यो र मलाई लाग्छ आकाशमाबाट रातिको समयमा फोटो खिच्ने हो भने नेपालका सहरहरू देखिँदैन थिए। यस्तो अन्य मुलुकमा छैन। यसकारण जति जति विकासको सूचकहरू बढ्दै जान्छन् त्यति त्यति चाहिँ वास्तवमा सहरहरू ऊर्जावान हुन्छन् र ऊर्जाको सदुपयोग गर्नतर्फ उन्मुख हुन्छन्।
अब मुलुक लोड सेडिङ मुक्त हुँदै गएको हो, तपाईँले त्यो अनुभूति गर्नुभयो आफूले पनि?
अहिले चाहिँ अब त्यसरी नै नभनौँ, अहिले चाहिँ विद्युत प्राधिकरणले चाहिँ एउटा चुस्त दुरुस्त व्यवस्थापनबाट विद्युतको लोड सेडिङ म्यानेजमेन्ट गरेको देखिन्छ। तर अब चाहिँ सहरहरू जति सहरीकरण हुँदै जान्छ, हामी 17% सहरीकरणबाट केही समय यो एक वर्षभित्रै झन्डै झन्डै 42% सहरीकरण भएको अवस्था छ। सहरीकरण जति बढ्दै जान्छ विद्युतको खपत त्यति बढ्दै जान्छ अथवा ऊर्जाको खपत त्यति हुँदै जान्छ। र यस सन्दर्भमा अहिलेको भएको ऊर्जा र उत्पादन हुने क्रममा रहेको ऊर्जाले वास्तवमा हाम्रो सहरीकरणलाई थेग्न सक्ने अवस्था चाहिँ देखिँदैन।
अब अहिले पनि जस्तो ह्वात्तै आजको भोलि, भोलिको पर्सि, एक महिनामा एक वर्षमा चाहिँ धेरै मेगावाट बिजुली उत्पादन गर्ने भन्ने त सम्भव छैन। यो हिसाबले अघि मैले पृष्ठभूमिमा भने अहिलेको अवस्थामा पनि अलिकति लोड सेडिङ मुक्त मुलुकलाई अलिकति बनाउने अभियानको सुरुवात गर्दै गर्ने, अगाडि बढ्दै गर्ने हो भने विद्युत बचाउने र सदुपयोग गर्ने नै महत्त्वपूर्ण उपाय हो।
सबैभन्दा वास्तवमा चाहिँ बुद्धिमानी उपाय नै यो हो जस्तो लाग्छ। अरू मुलुकले पनि ऊर्जा उत्पादन मात्रै गर्दैनन्, ऊर्जा उत्पादन गर्दै गर्दाखेरि ऊर्जालाई सदुपयोग गर्ने, बचत गर्ने नीतिहरू, कार्यक्रमहरू र कार्यनीतिहरू पनि कार्यान्वयनमा ल्याएको अवस्था छ। र साँच्चै भन्ने हो भने म विभिन्न समयमा भन्ने गर्छु, 5 मेगावाट या 10 मेगावाट तपाईँले विद्युत जोगाउनु भयो, कुनै एउटा सानो गाउँले अथवा कुनै वडाले जोगायो भने त्यति बराबर उत्पादन गरेको ठहरिन्छ। त्यो प्रयास चाहिँ हामीले चाहिँ साह्रै कम मात्र गरेको देखिन्छ।
10 मेगावाट बिजुली जोगाउनु भनेको 10 मेगावाट बिजुली उत्पादन गर्नु नै हो।
उत्पादन गर्नु हो, एकदमै हो। तपाईँले भुटानलाई हेर्नुहोस्, भुटानले चाहिँ मतलब कि हामीभन्दा धेरै विद्युत उत्पादन गर्छ, तर त्यति नै मात्रा त्यसको मात्रामा त्यसको सदुपयोग पनि गरिरहेको छ र त्यसको जति विद्युत चाहिँ तपाईँले चाहिँ सदुपयोग गरेर बचाउनुहुन्छ त्यो अल्टरनेटिभ क्षेत्रमा, वैकल्पिक क्षेत्रमा त्यसले उत्पादकत्व बढाउनमा त्यसको प्रयोग गरेको हुन्छ।
यसकै लागि जस्तो नेपाल इनर्जी इफिसियन्सी प्रोग्राम भनेर चाहिँ जुन लागू भएको छ नि नेपालमा, झन्डै 5-7 वर्षै भइसकेछ, पहिलो फेज सकिएछ।
हजुर हजुर।
यसको अलिकति कन्सेप्टको बारेमा बताइदिनुहोस् न।
वास्तवमा यो चाहिँ जर्मन सरकारले चाहिँ नेपालको चाहिँ इनर्जी मिनिस्ट्रीसँग, ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरण, त्यस्तै मतलब कि भनौँ न यो खास गरेर चाहिँ सहरी विकासमा काम गर्ने चाहिँ हामी चाहिँ नगर विकास कोष, त्यस्तै लोकल च्याम्बर अफ कमर्स लगायतका संस्थाहरू जसले विद्युत उपभोग गर्दछन् अथवा विद्युत उपभोग गर्नमा अलिकति सदुपयोग गर्नतर्फ आफ्ना कार्यनीतिहरूलाई अगाडि बढाउन सक्छन्, ती संस्थाहरूसँग मिलेर विद्युतलाई अथवा चाहिँ ऊर्जालाई उपयोग गर्ने, यसको मतलब कि वैकल्पिक प्रयोग गर्ने र बढीभन्दा बढी चाहिँ मतलब कि विद्युतलाई चाहिँ मतलब कि भनौँ न सदुपयोग गर्नेतर्फ कार्यक्रमहरू चाहिँ केन्द्रित भएको थियो। त्यसमध्ये नगर विकास कोष पनि एउटा चाहिँ मेजर स्टेक होल्डर हो।
यो दोस्रो फेजमा आएर कि पहिलो फेजमै पनि हुनुहुन्थ्यो तपाईँहरू?
पहिले फेजको अन्ततिरदेखि थियौँ हामी, दोस्रो फेजबाट मात्रै नगर विकास कोषको संलग्नता पनि अपरिहार्य ठानियो।
सबैभन्दा पहिला यो बताइदिनुहोस् कि इनर्जी इफिसियन्सी भनेको के भनेर बुझ्ने आम जनताले चाहिँ
इनर्जी इफिसियन्सी भनेको तपाईँसँग भएको ऊर्जालाई बढीभन्दा बढी बचत गर्ने उपायहरूको खोजी गर्ने। पहिला त त्यो धेरै हिसाबले गर्न सकिन्छ, तर जस्तो नगर विकास कोषकै सन्दर्भमा भनौँ, हामी नगर विकास कोषले नगरपालिकाका धेरै भवनहरू बनाउँछौँ।
त्यो कसरी गर्न सकिन्छ?
उनीहरूको चाहिँ मतलब कि आफ्नो व्यावसायिक भवन जसबाट उनले सार्वजनिक सेवा प्रवाह गर्दछन्। त्यस्तै बस टर्मिनलहरू बनायौँ हामीले थुप्रै नगरपालिकाहरूमा, त्यस्तै हस्पिटलहरू बनायौँ। तर त्यो डिजाइनमै तपाईँले चाहिँ मतलब कि भनौँ न बढीभन्दा बढी दैनिक सोलर एनर्जी अथवा चाहिँ सूर्यको प्रकाश चाहिँ छिर्न सक्ने वातावरण चाहिँ बनाइदिनु भयो, त्यस्तो डिजाइन बनाइदिनु भयो भने तपाईँले चाहिँ यो खास गरेर विद्युतीय ऊर्जा कमभन्दा कम प्रयोग गर्ने खण्ड आउँछ। यो डिजाइन फेजमा पनि सम्भव छ। त्यसपछि उपयोगमा पनि तपाईँले बढीभन्दा बढी एलइडी चाहिँ उपयोग गर्ने हिसाबले डिजाइन गर्न सक्नुहुन्छ। त्यस्तै सडक बत्ती पनि त्यो हिसाबले चाहिँ तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। यसको लागि नगरपालिकासँग हामीले चाहिँ प्रत्यक्ष रूपमा सहकार्य गरेका छौँ।
म यहीँ जोड्दै थिएँ, जस्तो नगर विकास कोषलाई पनि, नगर विकास कोष यसो हेर्दाखेरि विभिन्न ठाउँमा लगानी गर्नुहुन्छ, मोनिटरिङ, फाइनेन्सियल मोनिटरिङ गरेको पनि देखिन्छ। इन्फ्रास्ट्रक्चर निर्माणमा तपाईँहरू लगभग नेपालका कुनै पनि सहरमा नगर विकास कोष नपुगेको देखिँदैन, होइन?
हजुर
जताततै तपाईँहरूको चाहिँ नि इन्भल्भमेन्ट देखिन्छ।
हजुर
तर यो चाहिँ ऊर्जाको खपत गर्ने कुरामा, सदुपयोग गर्ने कुरामा अथवा इनर्जी इफिसियन्सीमा पनि नगर विकास कोष कसरी जोडियो भनेर मैले अलिकति डिटेलमा सुन्न चाहेको।
हजुर, तपाईँले राम्रो भन्नुभयो। वास्तवमा चाहिँ यो उपभोक्ताकै रूपमा चाहिँ मतलब कि इनर्जीलाई बचाउने त जनता नै हुन्, त्यसपछि उद्योग हो। त्यसैले उद्योग वाणिज्य सङ्घ पनि यहाँ अगाडि सरेको छ यो इनर्जीको सदुपयोग गर्ने कार्यक्रममा। त्यसपछि आएर नगरपालिकाको कुरा गर्दाखेरि अधिकांश नगरपालिकामा बन्ने घरहरूको नक्सा नगरपालिकाले पास गर्ने गर्दछ र नगरपालिका आफ्नै भवन पनि इनर्जी इफिसियन्ट छैन र नगरपालिकाको भवनलाई एउटा मोडलको रूपमा हामीले बनाउन सक्यौँ, बढी कमभन्दा कम इनर्जीको खपत गर्ने ढङ्गले त्यसको डिजाइन गर्न सक्यौँ भने वास्तवमा चाहिँ मतलब कि अरू नागरिकहरूले पनि आफ्नो भवन बनाउँदाखेरि त्यो हिसाबबाट प्रेरित भएर नगरपालिकालाई एउटा उदाहरणको रूपमा, लाइट हाउसको रूपमा लिएर अगाडि बढ्न सक्छन्। यस कारणले चाहिँ एउटा सानो प्रयास हामीले सुरुवात गरेका हौँ।
यही बिचमा नि जस्तो मान्नुहोस् अहिले इनर्जी एफिसियन्सीको कुरा गरिरहेछौँ, हामीसँग उत्पादन थोरै छ, माग बढी छ, डिमान्ड र सप्लाई बिच एक खालको ग्याप छ।
हजुर
त्यसैको व्यवस्थापनको लागि अहिले कामहरू पनि भइरहेको छ, तपाईँहरू पनि काम गरिराख्नु भएको छ, सरकारका अन्य निकायहरू पनि काम गरिरहेका छन् र कम्तीमा यो अवस्थासम्म आयौँ।
हजुर
लोड सेडिङ अन्त्यको यो अभियानमा यो निप भन्छ होइन, नेपाल इनर्जी इफिसियन्सी प्रोग्राम, यो प्रोग्रामको 5-7 वर्षदेखि काम भइरहेको रहेछ।
हजुर, हो, हजुर।
अहिलेको यो लोड सेडिङ मुक्त बनाउने अभियानमा यसको कतै न कतै रोल छ, कन्ट्रिब्युसन छ?
यसको योगदानको अब प्रत्यक्ष अडिट गरेर रिपोर्ट आएको अवस्था त छैन, तर यसले चाहिँ मतलब पहिलो फेजमा र अहिले दोस्रो फेजमा पनि जस्तो उद्योगको क्षेत्रमा चाहिँ यसले काम गरेको छ। उद्योगमा रहेका ठुला ठुला बोइलरहरूलाई आधुनिकीकरण गर्ने, त्यसले कति इनर्जी कन्जप्सन गरेको छ त्यसको चाहिँ इनर्जी अडिट गर्ने र इनर्जीलाई चाहिँ कमभन्दा कम प्रयोग गरेर पनि वैकल्पिक मतलब के भनौँ ऊर्जाको स्रोतहरू पनि प्रयोग गर्ने इत्यादि थुप्रै कार्यक्रमहरू चाहिँ वास्तवमा चाहिँ यो उद्योग वाणिज्य सङ्घले आफ्ना जिल्ला स्थित च्याम्बर अफ कमर्स मार्फत तालिम दिने, उद्योगपतिहरूलाई त्यसमा चाहिँ मतलब उत्प्रेरित गर्ने, एलइडी बल्बहरू वितरण गर्ने, बोइलरकै मतलब कन्सेप्टलाई नयाँ ढङ्गले चाहिँ अगाडि बढाउने, कमभन्दा कम विद्युतीय के भन्छन् तपाईँको चाहिँ उपभोग गर्ने चाहिँ त्यो उपकरणहरू प्रयोग गर्ने, त्यस्तो काममा उनीहरू लागि परेका छन्। र मलाई लाग्छ यसको चाहिँ मतलब फाइनल अडिट रिपोर्ट आएको त छैन, तर चाहिँ मतलब कि भनौँ न प्रारम्भिक रूपले के देखाएको छ भन्दाखेरि उद्योग क्षेत्रहरूमा पनि कमभन्दा कम चाहिँ विद्युत प्रयोग गर्ने अथवा चाहिँ इनर्जी प्रयोग गर्ने काम चाहिँ उनीहरूले सुरु गरेका छन्।
जस्तो यही सन्दर्भमा पनि जस्तो इनर्जी इफिसियन्सी प्रोग्राम अन्तर्गत विद्युत प्राधिकरणको रोल के हो, नगर विकासको रोल के हो, जीआइजेडको रोल के हो, जस्तो एफएनसिसिआईकै रोल के हो, यो पार्टनरहरू बिचको रोल के के डिफाइन गरिएको छ
हामी सबै यो पार्टनरहरूलाई एउटा चाहिँ विद्युतको बजारको रूपमा हामीले लिएका छौँ र मलाई लाग्छ विद्युत प्राधिकरणले त यसमा नीतिगत रूपमा पनि कार्यनीतिमा पनि अपरेसन लेभलमा पनि ठुलो रोल खेल्छ, उसको ठुलो क्षेत्र छ।
र अपरेसनल लेभलमा पनि?
र अरू निकायहरूले पनि वास्तवमा सहरी विकास गर्ने, विभिन्न लगानी गर्ने नगर विकास कोष, अनि त्यस्तै गरेर चाहिँ मतलब कि भनौँ न उद्योग वाणिज्य सङ्घले पनि मतलब कि भनौँ न आफ्ना उपभोक्ताहरू तथा आफ्ना क्लाइन्टहरू माझ पनि उनीहरूलाई जागरण गर्ने काममा र त्यस्ता अप्लायन्सहरू युज गर्ने काममा र प्रोग्रामैहरू अगाडि लानको लागि पनि उनीहरूले चाहिँ एउटा कार्यनीतिका साथ अगाडि बढेको अवस्था चाहिँ छ।
जस्तो भोलिका दिनमा अहिलेलाई मानौँ, जस्तो अब हाम्रो चाहिँ अब पिक सिजनमा 1000-1200 प्लस होला, 1200 प्लस मेगावाट चाहिँ नि हाम्रो इनर्जी होला उपलब्धता, ड्राई सिजनमा 600-700 800 होला।
हो,
भोलि गएर चाहिँ मान्नुहोस् 3000 4000 5000 मेगावाट इलेक्ट्रिकल इनर्जी हामीले उत्पादन गर्न सक्यौँ भनेदेखि यो इनर्जी एफिसियन्सीको अर्थ के रहन्छ?
हो,
हामीलाई त जति पनि बिजुली छ, मैले लेम्यान क्वेसन सोधेँ तपाईँलाई, जति पनि बिजुली छ एलइडी चिम्नी किन बाल्नु पर्यो?
हजुर।
जुन जुन चिम बाले पनि भयो, जसरी चलाए पनि भयो, जति बत्ती बाले पनि भयो, हामीसँग इनर्जी पर्याप्त भएको अवस्थामा यसको औचित्य रहन्छ रहँदैन?
वास्तवमा यसको औचित्य त अरू मुलुकले साबित गरिसकेको अवस्था छ। जस्तो भुटानले चाहिँ झन्डै झन्डै 3-4 हजार मेगावाट विद्युत उत्पादन गरेको छ, झन्डै 1000 मेगावाट चाहिँ जोगाएको छ उसले। त्यो 1000 मेगावाट उत्पादन अथवा जोगाएको चाहिँ सदुपयोग गरेको चाहिँ इनर्जीलाई अतिरिक्त क्षेत्रमा लगाएको छ अथवा चाहिँ उसले चाहिँ भारतलाई बेचेको छ। र तपाईँले यदि चाहिँ मतलब कि भनौँ न पर्याप्त बिजुली उत्पादन गर्न सक्नुभयो भने बाँकी रहेको ऊर्जालाई तपाईँले बेच्न सक्नुहुन्छ, सदुपयोग गरेको ऊर्जालाई पनि बेच्न सक्नुहुन्छ। जति उत्पादन गर्यो त्यसको दुरुपयोग गर्ने भन्ने खण्डमा हामी गयौँ, त्यस्तो मतलब उद्देश्य लिएर हामी गयौँ भने जति पनि उत्पादन गरेर चाहिँ मतलब कि वास्तवमा त्यसको पनि लागत पर्छ, त्यसको हरेक करदाताले कर तिरेका हुन्छन्, त्यो पुँजीको चाहिँ कस्ट हुन्छ, कस्ट अफ क्यापिटल हुन्छ। यस कारणले गर्दाखेरि हामीले धेरै मतलब कि भनौँ न लगानी गरेर उत्पादन गरेको बिजुलीलाई या त बेचेर देशको विकास गर्ने हो र त्यसमा चाहिँ त्यसलाई सदुपयोग र इफिसियन्ट युज गरेर बाँकी रहेको विद्युतलाई पनि बेचेर अथवा वैकल्पिक क्षेत्रमा त्यसको युज गर्ने हो।
होइन, यो ऊर्जामा मात्रै होइन, जुनसुकै क्षेत्रमा र संसारको जहाँ पनि बचत र सदुपयोग भन्ने यो दुईटा शब्दावली जुन हामी प्रयोग गर्छौँ, तब इफिसियन्सीको कुरा जेमा पनि लागू हुन्छ र जहिले पनि यो सान्दर्भिक छ, होइन त?
हो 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 हो, एकदमै सान्दर्भिक छ। त्यसैले विद्युत उत्पादन गर्ने निजी क्षेत्र अथवा विद्युत प्राधिकरणले मतलब कि आफ्नो काम गरेर मात्रै यो सबै कुरा समाधान हुँदैन।
आज आम जनतालाई जो विद्युतको खपत गरिरहेका छन्, उपयोग गरिरहेका छन्, उपभोग गरिरहेका छन्, प्रयोग गरिरहेका छन्, के के गरियो भनेदेखि जनताको तवरमा है विद्युतको खपतलाई चाहिँ अलिकति किफायती गर्न सकिन्छ, सदुपयोग गर्न सकिन्छ, बचत गर्न सकिन्छ, बताइदिनुहोस् त जनताको तर्फबाट।
यसको विभिन्न विभिन्न चरणमा हामीले चाहिँ नयाँ घर बनाउँदैछौँ भने घरको डिजाइन यस्तो गर्नु पर्यो कि सकभर त्यो चाहिँ मतलब कि सनरेजहरू म्याक्सिमम् पर्ने गर्नु पर्यो, विन्डोजहरूको डिरेक्सन र सिस्टम यस्तो गर्नु पर्यो कि बढीभन्दा बढी प्राकृतिक ऊर्जा तपाईँको घरभित्र प्रवेश गर्न सक्ने हुनु पर्यो, घाम प्रवेश गर्न सक्ने हुनु पर्यो।
घाम प्रवेश गर्ने
त्यो हो भने तपाईँले कमभन्दा कम ऊर्जा खर्च गरे पनि पुग्छ।
एउटा त्यो।
एउटा कुरा त्यो चाहिँ मतलब कि हामीले घर निर्माणदेखि नै सुरु गर्न सक्छौँ। दोस्रो कुरा चाहिँ मतलब कि हामीले चाहिँ मतलब घरमा अहिले चाहिँ मतलब कि भनौँ न अलिकति हेभी इक्विपमेन्टहरू छन्, जस्तो बल्बहरू पनि चाहिँ बढी वाटको युज गरेर राख्नु भएको छ भने हामीले एलइडीमा चाहिँ स्विच गर्न सक्छौँ। तत्काल चाहिँ लगानी बढी होला तर लङ टर्ममा यसले पे गर्छ र हामीले चाहिँ मतलब कि भनौँ ऊर्जाको बिल कम तिर्छौँ भनेपछि घर घरमा पनि वास्तवमा घरको इकोनोमी चलाउनलाई पनि यो चाहिँ सहज भएको छ, तपाईँको बिललाई घटाइदिन्छ भने तपाईँले सेभ गरेको ऊर्जाले राष्ट्रले चाहिँ अन्य क्षेत्रमा यसको लगानी गर्छ अथवा ऊर्जा बेच्नमा यसले सहयोग पुर्याउँछ। हजुर,
कार्यालयमा चाहिँ कसरी बिजुलीको बचत गर्न सकिन्छ र सदुपयोग गर्न सकिन्छ कार्यालयको हिसाबले?
कार्यालयमा पनि मतलब कि हामीले चाहिँ पहिलो कुरो त अब तपाईँ कार्यालय नयाँ बनाउँदै हुनुहुन्छ भन्ने खण्ड हजुर त्यही रूपमा बनाउनु पऱ्यो, त्यसको डिजाइन नै त्यसरी बनाउनु पऱ्यो, बढीभन्दा बढी नेचुरल लाइटलाई चाहिँ मतलब कि युज गर्ने हिसाबले बनाउनु पऱ्यो।
त्यही रूपमा बनाउनु पर्यो।
र दोस्रो कुरा चाहिँ मतलब कि कार्यालयहरू चाहिँ बढीभन्दा बढी चाहिँ अलिकति जिरो डिजाइन अथवा ग्रिन डिजाइनका के भन्छन् इनर्जीहरू के अरे कन्सेप्टहरू पनि आइरहेछ। अहिले भर्खर मात्रै मैले चाहिँ नगर विकास कोषका साथीहरूलाई, कतिपय इन्जिनियर साथीहरूलाई इन्डियाको हैदराबादमा एउटा ट्रेनिङमा पठाएको थिएँ। अब त्यहाँ चाहिँ अहिले चाहिँ कस्तो कन्सेप्ट आइरहेछ भने बिल्डिङहरू डिजाइन गर्ने बेला नै ग्रिन बिल्डिङ भनेर उनीहरूले डिजाइन गर्छ, कमभन्दा कम चाहिँ इनर्जीको खपत हुने। तपाईँले ढोकाहरू एकदमै खुल्ला छ, ओपन स्पेस छ भने जतिवटा हिटर बाले पनि त्यो घर तात्दैन। त्यस कारण चाहिँ मतलब त्यो डिजाइन आस्पेक्टहरू, मेटेरियल कसरी युज गर्नुहुन्छ अनि त्यसमा लाग्ने चाहिँ मतलब विद्युतीय अप्लायन्सेसहरू कसरी राख्नुहुन्छ, यो सबै कुरा कन्सिडर गर्नुपर्ने हुन्छ।
अब उद्योगको कुरा गरौँ न। उद्योगको कुरा गर्दा उद्योगहरूले, तपाईँहरूले त उद्योगमा पनि काम गरिराख्नु भएको छ क्यारे होइन, अहिले प्रोग्रामहरूको सन्दर्भमा इनर्जी एफिसियन्सीको पर्सपेक्टिभबाट भनौँ न, उद्योगहरूलाई अवेर गर्ने हिसाबले
होइन, उद्योगहरूलाई त हामीले डाइरेक्ट अवेर गरेका छैनौँ। उद्योग वाणिज्य सङ्घ आफै हामीसँगै एक पार्टनरको छ र उनीहरूले आफ्नै हिसाबले प्रोग्रामहरू चलाइराख्नु भएको छ।
पार्टनर छ।
र मलाई लाग्छ अहिले चाहिँ हामी सबै पार्टनरहरूमा सबैभन्दा बढी विद्युतको सदुपयोग गर्ने कार्यक्रमहरू अगाडि लाने चाहिँ उद्योग क्षेत्र नै भएको छ। वास्तवमा उनीहरूले आफ्नो च्याम्बर अफ कमर्सका र अन्य चाहिँ मतलब इन्डस्ट्रिजका चाहिँ साथीहरूलाई तालिम दिने, त्यहाँ चाहिँ मतलब कि भनौँ न एउटा चाहिँ एक्सपर्टलाई पठाएर विद्युतको अडिट गर्ने, कति विद्युत दुरुपयोग भएको छ, कति चुहावट भएको छ, कति चाहिँ उनीहरूले सेभ गर्न सक्छन् भन्ने बारेमा एउटा चाहिँ तथ्यगत कुराहरू चाहिँ उनीहरूले चाहिँ मतलब कि अगाडि लानको लागि विद्युत अडिटै गरिसकेको अवस्था छ र उनीहरू लार्ज कन्ज्युमर पनि हो।
अब जस्तो यो इनर्जी एफिसियन्सी प्रोग्रामको यो दोस्रो फेज छ नि, कसरी अगाडि बढ्दैछ, के छ अबको?
हजुर, यो दोस्रो फेज चाहिँ बेसिकली यसको दुईटा उद्देश्य छ। यो यसमा रहेका स्टेक होल्डरहरूलाई बढीभन्दा बढी जानकारी दिने, सेन्सिटाइज गर्ने, बढी उनीहरू संवेदनशील हुनु पर्यो। पहिलो कुरो त यसको महत्त्व बुझ्नु पर्यो, तालिम दिनु पर्यो, एउटा पार्ट छ। दोस्रो पार्ट चाहिँ हामीले त्यो क्षेत्रमा चाहिँ अलिकति चाहिँ इनर्जी अडिटरहरू पनि जन्माउनु पर्यो। हामीले चाहिँ कति विद्युत खपत गरेछौँ, कति चाहिँ जोगाउन सकिन्थ्यो, त्यसको वैकल्पिक चाहिँ मतलब कि भनौँ न उपायहरू के हुन सक्थ्यो भन्ने बारेमा इलेक्ट्रोनिक इन्जिनियरहरू नै हायर गरेर अथवा उनीहरूको सेवा हायर गरेर हामीले त्यो सेवा लिन सक्छौँ। यो दोस्रो पक्ष भयो। अनि तेस्रो पक्ष भनेको स्ट्राटेजिक रूपमा, रणनीतिक रूपमा प्रत्येक मतलब संस्थाहरू फरक फरक छन्, प्रत्येक उपभोक्ताहरू फरक फरक छन्। आफूले उपभोग गरेको बिजुलीलाई अथवा इनर्जीलाई बढी सदुपयोग कसरी गर्न सकिन्छ, त्यसको कार्ययोजना के हुन्छ, त्यो कार्ययोजना बनाउनको लागि पनि वास्तवमा चाहिँ ती एक्सपर्टहरूले सहयोग गर्छन् र ती एक्सपर्टहरूको सहयोग हामीले पनि लिइरहेको अवस्था चाहिँ छ।
जस्तो गाउँमा भन्दा ऊर्जाको खपत सहरमा बढी हुन्छ, जुन स्वाभाविक हो।
एकदमै
अघि तपाईँले सुरुमै भनिहाल्नुभयो सहरीकरण झन्डै 42% पुगिसक्यो।
पुगिसक्यो।
अब सहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या धेरै हुन थालिसक्यो, सहरी विकासका कुराहरू आइसके।
हो हो।
तपाईँ नगर विकास कोषको कार्यकारी निर्देशक हुनुहुन्छ। आम सहरमा बसोबास गर्ने, नगरमा बसोबास गर्ने नगरवासीहरूले तपाईँलाई एउटा प्रश्न सोधे कि हाम्रो सहरमा अर्बान क्षेत्रमा चाहिँ सधैँभरि ऊर्जाको उपलब्धता के भयो भने हुन सक्छ अबका दिनमा?
पहिलो कुरो त सबैभन्दा ठुलो त राष्ट्रिय लेभलमै यसको जेनेरेसन पार्टमै सोच्नु पर्यो। यति विशाल पोटेन्सियल भएको चाहिँ हाइड्रो पावर पोटेन्सियल भएको, वैकल्पिक एनर्जीको पनि पोटेन्सियल भएको, तपाईँको सोलर इनर्जी हेर्नुहोस्, विन्ड एनर्जी हेर्नुहोस्, कतिपय मतलब कि भनौँ न न्युक्लियर इनर्जी भएका मुलुकले त वैकल्पिक एनर्जीको कुरा खोजी गरेका छन् भने हाम्रो यत्रो हाइड्रो पोटेन्सियल छ, यो कुराहरूलाई चाहिँ हार्नेस गर्नेतर्फ जानु पर्यो। र यो विद्युत प्राधिकरणले मात्रै होइन कि निजी क्षेत्र, के निजी क्षेत्र, के सार्वजनिक क्षेत्र, के गभर्मेन्ट, के स्थानीय निकाय, सबैले त्यसमा जेनेरेसनको पाठमा लाग्नु पर्यो। कसरी लाग्न सकिन्छ भन्ने एउटा ठुलो चुनौती यो हो भने, दोस्रो तपाईँले जेनेरेसन गरेको इनर्जीलाई बढीभन्दा बढी सदुपयोग गर्ने र उपयोग गर्ने, यो दुइटै पाटोमा तपाईँको कार्यनीति हुनु पर्यो, इनर्जी प्लान हुनु पर्यो, इनर्जी युजको पनि प्लान हुनु पर्यो।
अब यही बिचमा नि नगर विकासको काम तपाईँहरू गरिराख्दाखेरि, यसमा समाहित भइराख्दाखेरि इनर्जीको पर्सपेक्टिभबाट चाहिँ तपाईँहरू टिडिएफले के गर्दैछ, नगर विकास कोष कसरी अगाडि बढ्दैछ?
हजुर,
अन्तिम प्रश्न।
अब हामी त नगरपालिकाहरूको पूर्वाधारमा लगानी गर्ने हो। नगरपालिकाका पूर्वाधारहरू इनर्जी इफिसियन्ट हुन् अथवा उनीहरूले चाहिँ आफ्नो इनर्जीलाई, बहुमूल्य ऊर्जालाई यसको सदुपयोग गरून्, उपयोग गरून्, त्यो कार्ययोजना अनुसार उनीहरूको पूर्वाधारको संरचनाको डिजाइन, निर्माण र त्यसको उपयोग होस्, यसमा हामी सहजीकरण गर्छौँ, लगानी गर्छौँ।
त्यसको लागि इन्करेजमेन्ट र कन्डिसन दुइटै राख्नु भएको छ तपाईँले, शर्त पनि राख्न पाउनुहुन्छ नि तपाईँले त।
एकदमै एकदमै हामीले चाहिँ अब बन्ने नयाँ संरचनाहरू, नगरपालिकाले राख्ने जस्तो स्ट्रिट लाइटको प्रोजेक्टहरू, त्यो चाहिँ मतलब कि इनर्जी इफिसियन्ट हुनु पर्यो फ्रम डिजाइन लेभल। त्यसको चाहिँ मतलब कि डिजाइन, इन्जिनियरिङ डिजाइनदेखि नै त्यसको चाहिँ मतलब कि बढीभन्दा बढी चाहिँ त्यो संरचनाले इनर्जीको उपयोग र सदुपयोग गरेको छ भन्ने कुरो त्यहाँ उल्लेख हुनु पर्यो, त्यो कुरो त्यो प्रमाणित हुनु पर्यो, अनि मात्रै त्यसमा हामी लगानीलाई फोकस गर्छौँ।
हाम्रा सहरहरू कहिले झलमल्ल होलान् सधैँभरि?
आशा गरौँ आगामी 10 वर्षभित्र, किनकि भन्दाखेरि के आशा गरौँ भने नेपालमा विद्युत प्राधिकरण लगायत नेपाल सरकारले, प्राइभेट सेक्टरले बढीभन्दा बढी ऊर्जा उत्पादन गर्नेछन् र त्यसको साथसाथै अरू यसका युजरहरू, चाहे चाहिँ उद्योग क्षेत्र होस्, चाहे निजी क्षेत्र होस्, आम उपभोक्ता हुन् अथवा नगरपालिका हुन्, उनीहरूले आफ्नो सहरमा, गाउँमा यसको उपयोग र सदुपयोगको योजनाहरू बनाएर मात्रै अगाडि बढुन्, यो अपेक्षा हामीले राखेका छौँ।
हो,
र त्यो अनुसार पनि इनर्जी सेक्टर चाहिँ क्रस कटिङ सेक्टर भएकोले हाम्रो चाहिँ मेजर म्यान्डेट अर्बनाइजेसन, सहरीकरण र सहरी लगानी भए पनि यो इनर्जी इफिसियन्सीको कार्यक्रमलाई पनि एउटा अङ्गको रूपमा हामीले लिएका छौँ। यो अनुसार हाम्रो कार्ययोजना अगाडि बढ्छ।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। हस् हस् हस्।
धन्यवाद जगतजी।
हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the Town.